कृषक दाजुभाइ दिदी बहिनी बुवा मुहा 2073 साल असार 15 गते आज राष्ट्रिय धान महोत्सव हेर्न भनी सोले बजारमा। हे दिदी बहिनी दाजुभाइ नारायण सवार हुनु हो। धान महोत्सव हेर्न भनी आज पञ्चै बाजा बाघभैरम भजन मण्डली गाना बजानाको हेर हेर आज यतिखेर नारायण कति रमाइलो।
गीत सङ्गीत अनि साहित्यको साझा मजेरी यो कार्यक्रम इन्द्रेणी आज असार 15। असार 15मा हामी आजभन्दा 4 वर्ष पहिला मोरङको सिसौलीबाट दिएका थियौँ, त्यसपछि कैलालीको कञ्चनपुरबाट, त्यसपछि गोर्खाको डरौन्दी फाँटबाट गत वर्ष हामीले काठमाडौँको गागल फेदीबाट रोपाइँलाई कृषि पर्यटनका रूपमा लैजानका लागि हामी निरन्तर असार 15मा कार्यक्रम इन्द्रेणी खेतको गराबाट दिँदै आएका छौँ। यसपटक हामी नुवाकोटको तुप्चेमा छौँ, जहाँ तुप्चेमा 15-20 वर्ष पहिलादेखि यहाँ रोपाइँलाई पर्वको रूपमा मनाउँदै यहाँका तुप्चे गाउँ विकास समितिका धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रमाइलो उत्सवका साथ यो धान पर्व मनाउने गर्नुभएको छ अथवा रोपाइँ दिवस। र बिटोप नेपालले कार्यक्रम इन्द्रेणीलाई यहाँसम्म ल्याउनका लागि ठुलो योगदान दिएको छ। हिलटेक, सिङ्गापुर इन्टरप्राइजेस र हामीलाई निकै लामो समयदेखि इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरले साथ दिएको छ र नेपाल पर्यटन बोर्डले यसपटकबाट प्रवर्धन गरेको छ। नेपाल पर्यटन बोर्ड त्यसका निमित्त निर्देशक सुनिल शर्मा, यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद।
यो जुन रोपाइँ महोत्सव हामी मनाउँदैछौँ, यसले नेपालको पर्यटनमा, कृषि पर्यटनमा कस्तो भूमिका खेल्न सक्छ भनेर पर्यटन बोर्डले निरन्तर यस्ता क्रियाकलापमा साथ दिँदै आएको छ।
अवश्य पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ तपाईँले हेर्नु होला, केही विदेशी साथीहरू पनि यहाँ हुनुहुन्छ। विदेशी साथीहरू आएर यहाँ रमाइ पनि राख्नु भएको छ। किन भन्दाखेरि यो एउटा चाहिँ हाम्रो लागि चाहिँ एउटा पर्यटन सम्पदा हुनसक्छ है। अवश्य पनि यो पर्यटन सम्पदा छ र नेपाल कृषि प्रधान देश भएकोले चाहिँ कृषिमा नै हामीले जोड गर्दैछौँ र आगामी दिनमा चाहिँ हामीले यहाँ आएर चाहिँ यो सबै यसलाई चाहिँ एउटा आइटिनरीको रूपमा पनि विकास गर्ने प्रयत्नरत छौँ।
कृषि पर्यटन अनि संस्कृतिका बीचबाट हामी विगत 5 वर्षदेखि लगातार यो असार 15 मा खेतको गरामा छौँ। यहाँ इन्द्रेणीलाई के भन्नुहुन्छ?
इन्द्राणीले यहाँसम्म आइदिनु भयो, त्यसको लागि धन्यवाद र यो चित्रण पनि गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। हामी अहिले खेतको बिचमा छौँ। खेतको बिचमा भएर पनि हामी छायाङ्कन गर्दैछौँ। यसको महत्त्वपूर्ण दृश्य छायाङ्कन गरेर तपाईँहरूलाई देखाउनलाई कोसिस गर्दैछौँ। त्यसलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
तपाईँ हामी सबै जुटेर 2073लाई घुमफिर वर्ष सफल पार्नु पर्दछ। र सर, यो घुमफिर वर्षको उद्देश्य के हो?
घुमफिर वर्षको उद्देश्य के भने नेपालीहरूमा पनि देशभित्र घुम्नलाई चाहिँ एउटा संस्कृतिको विकास होस् भनेर चाहिँ हाम्रो एउटा चाहना हो। घुमफिर वर्षले चाहिँ तपाईँहरू चाहिँ अफिसबाट घर, घरबाट चाहिँ खालि कार्यालयसम्म नगएर चाहिँ एउटा देश कति सुन्दर छ भनेर एउटा देशको अवलोकन पनि गरिदिनुहोस् भन्ने चाहिँ चाहना हो।
हेर्नुहोस् त कति आनन्द छ खेतको गरामा हामी पौरखी किसानका छोराछोरीहरू आज जाँगरबाट मानो रोपेर मुरी उब्जाउने दिन हामी सबैजना खेतको गरामा आउनुपर्छ। राज्यले लाग्छ हामीलाई, राज्यले यसलाई कृषि पर्वका रूपमा मनाउनुपर्छ।
धरती भूमिलाई पहिला चरण सरे मेरो धरती भूमिलाई, धरती भूमिलाई पहिला चरण सरे मेरो धरती भूमिलाई, धरती भूमिलाई पहिला चरण सरे मेरो धरती भूमिलाई। सेतोलाई मानौ पिठो पहेँलो बेसार, सुनको जाली उगारी हेर्दा लागेछ सार, लागेछ सार, सुनको जाली उगारी हेर्दा लागेछ सार।
दर्शकवृन्द, सुनको थाली उगारी हेर्दा लागेछ असार। आकाशमा बादल छ, कतै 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 घाम लागेको छ। यतिखेर हामी नुवाकोटको तुप्चेमा सदियौँदेखि यहाँ रोपाइँ पर्व अथवा महोत्सव मनाउँदै आमा दिदी बहिनीहरू वर्षभरिको दुःखलाई यहाँ बिसाउँदै वर्षभरि खाने अन्न उत्पादन गर्नका लागि तयार भएर आउनुभएको छ। यो कहिलेदेखि, पहिलेदेखि यस्तो रमाइलो गर्नुहुन्थ्यो?
भयो 10-15 वर्ष भयो यसरी रमाइलो गर्न थालेको।
यो कहाँ कहाँको भएर यहाँ जम्मा भएर रोप्नुहुन्छ एक ठाउँमा?
हामी यहाँ तुप्चे गाविसको 9वटा जिल्लादेखि चाहिँ महिला दाजुभाइ दिदीबहिनी भएर रोपिन्छ रमाइलो।
अनि इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ?
हेरिन्छ।
कस्तो लाग्छ भन्नुहोस् त?
धेरै धेरै रमाइलो लाग्छ हामीलाई।
हो र?
हजुर।
के भन्नुभयो?
हजुर, कृष्ण कणेलजीले धेरै रमाइलो गरिदिनुहुन्छ इन्द्रेणी कार्यक्रममा, त्यही भएर हेर्छौँ कि हामी सधैँभरि।
आज त झन् प्रत्यक्ष तपाईँसँग बसेर हेर्नु पाउँदा झन् धेरै रमाइलो लाग्यो।
झन् धेरै रमाइलो लागिरहेको छ।
राष्ट्रिय धान दिवस मनाउन आउनुभयो, ठुलो रमाइलो लाग्यो हामीलाई आज।
दर्शकवृन्द, टेलिभिजनभित्र हेर्दा पर्थ्यौँ हामी दङ्ग, आज रोपाइँ गर्ने भयो कृष्ण कणेलसँग। असारको यो रमाइलो रूप भरौँ रूप र रङ्ग, मेलो अब बाँकी नै छ, घाम ढल्कियो माथि, यता गफगाफ नगरेर रोप्न जाउँ है साथी। कति वर्षबाट रोप्न सुरु गर्नुभएको?
15 वर्षबाट।
15 वर्षबाट। तपाईँ नि?
7 वर्षबाट।
अनि 7 वर्षबाट।
आमाहरू भाउजूहरू मेला जानुहुन्थ्यो, सँगसँगै गइन्थ्यो, रमाइलो गरेर रोपिन्थ्यो।
लाउने बाटो लोटीको आँखैमा गाजलो, आँखैमा गाजलो, यो चर्को घामले मर्नु भयो ढाकिदेऊ बादलो। बादलो यो
यहीँ विदेशी पर्यटकहरू पनि रमाइराख्नु भएको छ, नेपालीहरू रमाउनु भएको छ र यसरी रमाइलो गर्दै हुनुहुन्छ। आउनुहोस्, आजका यी विविध गतिविधि इन्द्रेणी कार्यक्रमका बीचबीचका गीत यहाँ रोपाइँ र भिटोप नेपाल, त्यसै गरी सम्पूर्ण यो तुप्चे निवासी जनताहरू र सबै सबैका बीचबाट तपाईँलाई हामी दिनेछौँ। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। असार 15 रोपाइँ भएको छ, आज रोपार आइछन्। असार 15 रोपाइँ भएको छ, नयाँ रोपार आइछन्। यो रोपारले यो बाउसेलाई छड्के नजर लाइछन्। यो रोपारले यो बाउसेलाई छड्के नजर लाइछन्। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कुरी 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 उडेर जाउँ कि डाँडामा रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ
रेशम पिरिरी
उडेर जाउँ कि डाँडामा भन्ज्याङ।
रेशम पिरिरी।
कृष्ण कणेल काले काले यिनको कपाल खैरो, यही रोपाइँमा हाम्रो माया बस्यो हजुर गहिरो। यिनै रोपार नेपालका बस्ती बस्ती लान्छौँ, भन्नु पर्यो मेरी बहिनी मेचीकाली जान्छौँ।
मेरो दाइ।
मैले भने मेरो बहिनी, यिनले मेरो दाई, यस्तै मान्छे चाहिएका छन् लाखौँ हामीलाई। दर्शकवृन्द, हामी
हो, एक्सलेन्ट एक्सलेन्ट, एकदम राम्रो छ, रमाइलो छ। तपाईँले जुन इन्द्रेणी सधैँ हेर्छु म।
इन्द्रेणी हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँ हेर्नुहुन्छ इन्द्रेणी?
म एकदम मेरो मनपर्ने के अरे कार्यक्रम हो इन्द्रेणी, मलाई लोकगीत एकदम मनपर्छ, एकदम खुसी लागेको छ आज।
हाम्रो सबैको हो, त्यस्तै एउटै हो।
Well, I'm feeling good. It's really nice.
Good, happy mood.
Yes, happy good.